दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ अनि दर्शक नमस्ते। म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेका छौँ भने अहिले हामी ठ्याक्कै काठमाडौँ जिल्लाको काठमाडौँ महानगरपालिका शङ्खमूल स्थानमा आएर तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ शङ्खमूल रहेको छ भने उता पारिपट्टि चाहिँ कोटेश्वर रहेको छ। अब यहाँबाट हामी पारी जाँदैछौँ अनि आजको दिनमा विशेष गरेर आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई जुन यो बागमती नदी कोरिडोर रहेको छ, बागमती कोरिडोर, हामी यो बागमती कोरिडोर के छ कस्तो छ, पहिला हामी हेर्दाखेरि कस्तो थियो, अहिले हेर्दाखेरि कस्तो भइसकेको छ, त्यहाँनिर कतिको रूप परिवर्तन चेन्ज भइसकेको छ, हामी त्यसको अवस्था बारेमा हामी तपाईँहरूलाई जानकारी दिनेछौँ अनि सँगसँगै कोरिडोरको यात्रा गराउनेछौँ तपाईँहरूलाई। अहिले हालको लागि चाहिँ हामी शङ्खमूलतिर आएर तपाईँहरूलाई देखाइरहेको छौँ भने त्यहाँ पुल रहेको छ, पुलबाट पारी गएर हामी कोटेश्वरतिरबाट तपाईँहरूलाई यो बागमती नदीको कोरिडोर देखाउनेछौँ। जहाँनिर पहिला हेर्दाखेरि चाहिँ रुख बिरुवाहरू सानो सानो थिए भने आजसम्म आइपुग्दाखेरि त्यहाँनिर जुन फुटपाथमा टाइलहरू ब्लकहरू ओछ्याउने कामहरू भइरहेका थिए, आजसम्म आइपुग्दाखेरि त्यहाँको रुख बिरुवाहरू के कस्तो भइसक्यो र ब्लकहरू टाइलहरू ओछ्याइसकेको कस्तो अवस्थामा रहेको छ, हामी त्यसको अपडेटहरू दिनेछौँ र कतिको फेरबदल भएको छ त्यहाँको स्वरूप हामी त्यसको अपडेटहरू दिनेछौँ। सबैजनाले भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हामी ठ्याक्कै शङ्खमूलमा आएर तपाईँलाई देखाइरहेको छौँ भने यहाँबाट यो पुलबाट पारिपट्टि जानेछौँ भने यहाँनिर चाहिँ बागमती नदी रहेको छ। अब हामी पारिपट्टि जाँदैछौँ। यो चाहिँ बागमती मनोहरा डुबान क्षेत्र रहेको छ, तलपट्टि मनोहरा खोला पनि रहेको छ भने मनोहरा खोला चाहिँ यो बागमती नदीमा मिसिन्छ ऊ त्यहाँ तलपट्टि। अब हामी तारकेश्वर भन्न पुगेछु, कोटेश्वरतिर लाग्दैछौँ। विशेष गरेर यताबाट हामी लाग्नेछौँ। ओहो हो हो, यस्तो मजाको भइसकेको छ है। यतापट्टि आइसकेपछि त बबाल देख्दो रहेछ के। जे होस्, बागमती कोरिडोरले चाहिँ धेरै नै रूप चेन्ज भएको रहेछ। बागमती कोरिडोरको उतापट्टि हेर्न सक्नुहुन्छ पुरै रङ्गीचङ्गी ब्लकहरू ओछ्याइएका छन्, यति राम्रो फुटपाथहरू निर्माण गरिएका छन् भने यतापट्टि रुख बिरुवाहरू रोपिएका छन्। अझै सानसानो रुख बिरुवाहरू पनि त्यहाँनिर थप गरिएको रहेछ भने यो पुरै ठुल्ठुलो भइसकेका रहेछन् रुख बिरुवाहरू। अनि यतापट्टिको पनि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि पहिलाभन्दा अलिकति ठुल्ठुलो रुख बिरुवाहरू भइसकेका रहेछन्। अनि यही बाटो हुँदै हुँदै तपाईँहरू जानुभयो भने उता तिनकुने साइड एरियामा पुग्न सक्नुहुन्छ अनि तिनकुने हुँदै उतापट्टि पनि पुग्न सक्नुहुन्छ अनि ठाउँ ठाउँमा हेर्न सक्नुहुन्छ। यसरी मान्छेहरू स्थानीयहरूको लागि बिहान बिहान बेलुका के अरे जिम गर्नको लागि, एक्सर्साइज गर्नको लागि त्यहाँनिर पार्कहरू बनाइएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, वाह what a beautiful, मलाई चाहिँ साह्रै मन पर्यो है। यो एरियामा चाहिँ पुरै रूप चेन्ज भएको छ है यो खण्डको कोरिडोर। हामी कुनै समय अगाडि हेर्दाखेरि चाहिँ यतापट्टि फुटपाथहरूमा ब्लकहरू ओछ्याउने कामहरू भइरहेको थियो भने यतापट्टि चाहिँ अझै धेरै कामहरू बाँकी थिए, त्यो कामहरू भइरहेका थिए भने आज आइपुग्दाखेरि हेर्न सक्नुहुन्छ पुरा चाइनिज डुबा उम्रिएका छन् अनि त्यो हरियो डुबोले गर्दा त्यसको रङ रूप नै यति राम्रो देखिएको छ। अनि यतापट्टिको छुट्टै रोनक रहेको छ। अनि यहाँबाट उता शङ्खमूल पारी जानको लागि चाहिँ यहाँनिर एउटा पुल रहेको छ। अनि यतापट्टि खण्ड पनि हेर्न सक्नुहुन्छ। मान्छेहरूलाई जे होस् घुमफिर गर्नको लागि आनन्दमय वातावरण निर्माण गरिएको छ। यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। हामी शुद्ध छक्क परिरहेको छौँ, यस्तो राम्रो रहेको छ। अहिले बागमती कोरिडोर यत्तिको राम्रो चाहिँ बनाइएको छ है। यो देख्न सकिन्छ।
अझै हामी अगाडितिर बढ्दैछौँ। यताबाट सिधै गयो भने उता तिनकुनेतिर निस्किन्छ, यताबाट पनि तिनकुने निस्किन्छ निस्किन चाहिँ। अनि अहिले रङ्गीचङ्गी फुलहरू फुल्दैछन् बोट बिरुवाहरूमा, त्यसले गर्दा झन् सुनमा सुगन्ध थपिरहेको छ भने यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यहाँनिर पुरै पार्कहरू बनाइएका छन् भने यतापट्टि यस्तो रहेको छ। यो चाहिँ सुविधा नगर रहेको छ है। अनि यहाँनिर यो खण्डमा चाहिँ यसरी बिल्डिङ भट्काइएको रहेछ, अर्थात् यो चाहिँ मापदण्ड अनुसार रहेन रहेछ घर, त्यही भएर भट्काउन लागि रहेछ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। ओहो, आनन्दमय बाटो निर्माण गरिएको छ। हामी यसरी हेर्न सक्छौँ। अलिकता म त्यहाँभित्र फुटपाथमा लगेर तपाईँलाई देखाउने छु के छ कस्तो छ भनेर। अनि यतापट्टिको खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर चित्रहरू कोरिएका छन्। अनि यो तपाईँहरू हेर्न सक्नुहुन्छ, यो रहेको छ के फुटपाथ यस्तो मजाले बनाइएको छ, हामी तपाईँहरूलाई देखाउन सक्छौँ। अनि यो ड्रइङहरू, यो चाहिँ काठमाडौँ महानगरपालिकाले बनाएको ड्रइङहरू रहेका छन् है। हामी तपाईँहरूलाई अगाडिपट्टि लिएर लगेर देखाउनेछौँ अझै। अनि यो जुन बेन्चहरू देखिराख्नु भएको छ, यो बेन्च चाहिँ काठमाडौँ महानगरपालिकाले राखिदिएको बेन्चहरू रहेका छन्। अनि सँगसँगै यो रुख बिरुवाहरू पनि रोपेर अहिले ठुल्ठुलो हुर्किसकेका छन् बिरुवाहरू। हामी कुनै समय अगाडि आउँदाखेरि चाहिँ यो रुख बिरुवाहरू सानो सानो थियो अनि अहिले निकै नै ठुल्ठुला भइसकेका छन्। अनि यो मान्छेहरू बिहान बेलुका हिँडडुल गर्दाखेरि चाहिँ यसो थकाइ लाग्दाखेरि चाहिँ यो बेन्चमा बसेर थकान मार्ने ठाउँहरू चाहिँ बनाइएको छ, यो हेर्न सक्नुहुन्छ। जोस पहिलाभन्दा निकै नै चेन्जेस आएको छ काठमाडौँको बागमती कोरिडोरमा। तपाईँले घुम्नुभयो भने यो बागमती कोरिडोरको दायाँ बायाँ अर्थात् वारिपारि नै घुम्नुभयो भने निकै नै सुन्दर हामीले कोरिडोरहरू अवलोकन गर्न पाउँछौँ। त्यहाँका रुख बिरुवाहरू, गार्डनहरू बनाइएका छन्, पार्कहरू बनाइएका छन्। एक्सर्साइज गर्नलाई ठाउँ ठाउँमा पार्कहरू निर्माण गरिएको छ। व्यायाम गर्नको लागि त्यहाँनिर सामानहरू राखिएका छन्। निकै नै सुन्दर बनाइएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी फुलहरू पनि फुलेका छन्। अझ यो रुखहरू मजाले सबै रुख बिरुवाहरूमा ढकमक्क भएर फुल्यो भने यस्तो राम्रो देखिन्छ कि यहाँका दृश्यहरू। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो फुल, यतापट्टि पनि फुल एकदम मजाको देखिएको छ। अझै हामी अगाडिपट्टि बढ्नेछौँ, अगाडिपट्टिका दृश्यहरू पनि अवलोकन गराउनेछौँ तपाईँहरूलाई। अहिले हालको लागि चाहिँ हामी सुविधा नगरमा आएर तपाईँलाई देखाइरहेका छौँ। ठ्याक्कै जहाँनिर यहाँबाट बानेश्वर र तिनकुने जोड्ने पुल रहेको छ। अनि त्यहाँनिर चाहिँ एउटा नयाँ पुल निर्माण हुँदैछ, हामी त्यो स्थानमा आएर तपाईँलाई देखाइरहेका छौँ। अनि यो हेर्न सकिन्छ, यसरी स्कुटरमा चाहिँ फुटपाथमा चाहिँ नगुडाइदिएको भए हुन्थ्यो भन्ने कुरा रहेको छ। यो फुटपाथ चाहिँ मान्छे हिँड्नको लागि रहेको छ, प्लस सँगसँगै साइकलहरूको लागि भनेर रहेको छ। तर यो बाइकहरू यसरी पार्किङ गर्नाले यो फुटपाथको ब्लकहरू जुन रहेका छन् त्यो ब्लकहरू चाहिँ फुट्न सक्छन्, भाँचिन सक्छन्, बिग्रिन सक्छ। त्यही भएको कारणले गर्दा अलिकता बेलैमा ध्यान दियो भने यो लङ टर्मसम्म टिक्नेछ। यसले गर्दा चाहिँ सुनमा सुगन्ध थपिएको छ। त्यही भएको कारणले गर्दा आफ्नो ठाउँको हेरविचार आफैले गर्नुपर्ने हुन्छ।
हामी अगाडिपट्टि बढ्दैछौँ भने यहाँनिर फुलहरू हेर्न सक्नुहुन्छ, कस्तो मजाले ढकमक्क गरेर फुलेको छ यो बागमती कोरिडोरमा। अलिकता हामी तपाईँहरूलाई फुटपाथको पनि यात्रा गराउनेछौँ, कसरी बनाइएको छ भनेर। विशेष गरेर के छ भन्दाखेरि यता पार्किङ गर्दा केही फरक पर्दैन, तर के छ भन्दाखेरि जहाँनिर फुटपाथहरू ब्लकहरू ओछ्याइएका छन् त्यो खण्डमा चाहिँ बाइकहरू गाडीहरू नचलाइदिएको भए राम्रो हुन्थ्यो भन्ने कुरा रहेको छ। जसरी मैले अघि पनि भने कि यो फुटपाथमा हिँड्दाखेरि थकाइ लाग्यो भने त्यसको लागि भनेर यहाँनिर बेन्चहरू पनि राखिएका छन्। यहाँनिर हेर्न सकिन्छ, यो पुरै यसरी बनाइएको छ है फुटपाथ, यस्तो राम्रो यति चिटिक्क पारेको बनाइएको छ कि यसले गर्दाखेरि यहाँको पुरै रूप रङ्ग नै फेरिएको छ। अनि सँगसँगै नदीको छेउछेउमा यसरी रुख बिरुवाहरू रोपिएका छन्, त्यहाँनिर फुलहरू रोपिएका छन्। त्यसले गर्दाखेरि त झन् यति राम्रो दृश्यहरू अवलोकन गर्न सक्छौँ हामी। अनि यहाँको वरपरका मान्छेहरू चाहिँ बिहान बेलुका यसो एक्सर्साइज गर्नको लागि, घुमफिर गर्नको लागि चाहिँ यहाँनिर यो पार्कभित्र छिरेर घुमफिर गर्नुहुन्छ। यहाँनिर पुरै पार्क बनाइएको छ क्या। अब बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ। अगाडि त्यहाँनिर चाहिँ सिनेमङ्गलभन्दा अलिकति तलपट्टि सुकुम्बासी बस्तीहरू थिए। त्यो सुकुम्बासी बस्ती हटिसकेपछि कस्तो बनाइएको छ त्यो क्षेत्र अहिले त्यहाँनिर क्लियर भइसकेको छ कि के छ, हामी त्यसको विस्तृत रूपमा जानकारी दिनेछौँ। भने यो सबै मदन भण्डारी स्मृति पार्क भनेर यहाँनिर नाम लेखिएको छ। यो चाहिँ सार्वजनिक पार्क रहेको छ है, जो पनि मजाले आएर घुमफिर गर्न सक्नुहुन्छ। तर के छ भन्दाखेरि घुमफिर गर्ने क्रममा चाहिँ रुख बिरुवाहरू टिप्न चाहिँ पाउनुहुन्न, भाँच्न पाउनुहुन्न। भने यहाँनिर चाहिँ एउटा पुल रहेको छ भने अर्को पुल पनि यहाँनिर निर्माण गर्नको लागि त्यहाँनिर कामहरू गरिँदैछ। पहिला नै यहाँनिर चाहिँ एउटा पुल, दुईटै पुल बनाउने भनेर कामहरू गरिएको थियो, तर बिचमा चाहिँ यहाँनिर एउटा पुल अल्पत्र छाडेर गइएको थियो ठेकेदारद्वारा। अहिले चाहिँ यहाँनिर ठेकेपट्टा लगाइएका छन्। अब यो पुल फेरि निर्माण हुँदैछ। होप गरौँ यो पुल निर्माण भइसकेपछि यहाँको जुन पुलमा आउजाउ गर्ने गाडीहरू हुन्छन् उहाँहरूलाई चाहिँ भोलिका दिनहरूमा समस्या आउने छैन। जुन जाममा बसेर समस्या खेपिराख्नु पर्थ्यो त्यो चाहिँ हट्नेछ। अब यो चाहिँ अब भन्नै पर्दैन। यो पनि मैले सुनेअनुसार चाहिँ पप्पु कन्स्ट्रक्सन समथिङ नाम के थियो पहिला चाहिँ लिएको। अब के भयो कसो भयो त्यो चाहिँ मलाई पनि थाहा छैन, त्यसको चाहिँ जानकारी लिनै पर्छ, नभएको कुराहरू बोल्नु हुँदैन। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर पुरै यसरी रङरोगन गरेर चिटिक्क बनाइएको छ, कालो पत्र गरिएको छ भने यसको दायाँ बायाँ यहाँनिर फुटपाथको लागि भने टाइल ओछ्याउने कामहरू भइरहेका छन्। ऊ अगाडिपट्टि हेर्न सक्नुहुन्छ, यहाँभित्र चाहिँ टाइलहरू ओछ्याइएका छन्, ब्लकहरू ओछ्याइएका छन्, यहाँभित्र चिटिक्क बनाइएको छ। अनि सँगसँगै यसको बाहिरपट्टि पनि रङरोगन गरेर राम्रो एकदम चिटिक्क यो कोरिडोर निर्माण गरिँदैछ। अनि यतापट्टि फुटपाथको लागि भनेर त्यहाँनिर चाहिँ ब्लक ओछ्याउने कामहरू अगाडिपट्टि चलिरहेका छन्। यतापट्टि खनजोतका कामहरू भइसकेका छन् भने अब छिटै नै यो खण्डमा पनि ब्लकहरू ओछिनेछन्। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, आनन्दमय रहेको छ। यो चाहिँ तिनकुने गैरी गाउँ रहेको छ, गैरी गाउँ क्षेत्र रहेको छ। यहाँनिर हेर्न सकिन्छ यसरी कामहरू भइरहेका छन्। यहाँनिर यो चाहिँ तिनकुनेको गैरी गाउँ रहेको छ। गैरी गाउँमा चाहिँ यसरी कामहरू भइरहेका छन्। यो बागमती पुल देख्न सक्नुहुन्छ, पारिपट्टि बानेश्वर। अनि यो फुल जो सब फुल्दैछन् फुलहरू पनि। अनि यो खण्डमा चाहिँ सुकुम्बासी बस्तीहरू बसेका थिए, अर्थात् सुकुम्बासी बस्ती थियो। त्यो सुकुम्बासी बस्ती हटाइसकेपछि चाहिँ यस्तो रहेको छ। अब यहाँनिर चाहिँ पर्खालहरू लाउने कामहरू भइरहेका छन् भने भित्रपट्टि चाहिँ रुख बिरुवाहरू रोप्नको लागि ठाउँहरू बनाउने कामहरू भइरहेका छन्। अनि यो सँगसँगै पारिपट्टि पनि त्यस्तै थियो कि टन्नै थियो सुकुम्बासी बस्ती, त्यहाँनिर बिल्डिङहरू, बिल्डिङ नभनौँ झुपडीहरू, बिल्डिङहरू पनि थिए छन चाहिँ यस्तो रहेको छ। पारिपट्टि पनि पुरै भट्काएर बिल्डिङका भग्न अवशेष मात्रै रहेका छन्।
अब त्यहाँ सबै इँटाहरू चाहिने के अरे चाहिने चाहिने इँटाहरू छानेर, काठहरू छानेर अनि सँगसँगै फलामहरू छानेर त्यो सबै निकालिसकेपछि त्यहाँनिर सरसार पारेर यस्तै खालको पार्कहरू निर्माण गरिनेछन्। यहाँनिर हेर्न सकिन्छ, यहाँ पनि बस्ती बसेको थियो एक दुईवटा। यो चाहिँ बागमती कोरिडोर रहेको छ है। तलपट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ बागमती नदी रहेको छ, जुन नदीमा ढलहरू धेरै किसिमका चिजहरू मिसिएका छन्। अब यो बागमती नदीलाई पनि सरसफाइको अभियानहरू त चलाइएका छन्, तर कहिलेसम्म सफा भइसक्नेछ भनेर हामी कल्पना गर्न सक्छौँ। अब हेरौँ कहिलेसम्म हुने। हुन त अहिले सरसफाइका अभियानहरू चलिरहेका छन्। अनि यहाँ पनि बिल्डिङहरू हेर्न सकिन्छ, झोपडीहरू थियो, बिल्डिङ नभनौँ झोपडीहरू थियो, अहिले त्यो झोपडीहरू हटिसकेपछि यस्तो रहेको छ। बागमती नदीलाई चाहिँ सरसफाइ अभियान चाहिँ धेरै अगाडिदेखि नै चलाउँदै आइएको छ भने पहिलाभन्दा चाहिँ अलिकता धेरै नै सफा भएको छ यो नदी। अहिले पनि त्यहाँनिर चाहिँ सरसफाइ कामहरू चलिरहेका छन्। अनि सँगसँगै मेन कुरा के छ भन्दाखेरि नदीमा ढलहरू मिसाइयो के, त्यो ढलहरू मिसाएको कारणले गर्दाखेरि चाहिँ पुरै नदी दुर्गन्धित भएको छ। गरम आउने समयमा त्यो चाहिँ कामहरू सबै बन्द हुनेछन्, यो दुर्गन्धित जुन फैलिएका छन् त्यो सबै बन्द हुनेछन् भन्ने आशा रहेको छ। अहिले हामी सिनामङ्गलतिर आइसकेका छौँ। अनि यतापट्टि खण्ड पनि हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। जस कोरिडोर चाहिँ चिटिक्क रहेको छ। अनि जुन मेन रोडबाट गाडीहरू आउजाउ गर्ने गर्छन् त्यहाँनिर चाहिँ जाम हुने भएको कारणले गर्दा प्रायः जसो गाडीहरू चाहिँ यस्तो सर्टकट बाटोहरू अपनाउँछन्, किनभने उहाँहरूलाई अलिकता छिटो छरितो पनि हुन्छ। छिटो छरितो हुने भएको कारणले गर्दाखेरि चाहिँ यो कोरिडोर एकदम उपयुक्त रहेको छ ट्राफिकको लागि, I mean traffic जामको लागि चाहिँ है। किनभने यहाँबाट मेन रोडमा जाँदाखेरि चाहिँ ट्राफिक जाममा पर्ने गरिन्छ भने यो बाटो हिँड्दाखेरि चाहिँ ठ्याक्क ठाउँ ठाउँमा निस्किने बाटो रहेको छ। यो चाहिँ सिनामङ्गल, काठमाडौँ महानगरपालिका वडा नम्बर 9 सिनामङ्गल है, सिनामङ्गल क्षेत्र। यतापट्टि क्षेत्रमा चाहिँ रुख बिरुवाहरू अझै रोप्नलाई बाँकी रहेका छन्। रुख बिरुवाहरू आउनेछन् भोलिका दिनहरूमा चाहिँ। अनि पारिपट्टि चाहिँ अमर आदर्श के स्कुल रहेको छ। यो सबै हेर्न सक्नुहुन्छ, यो सबै बस्तीहरू बसेका थिए क्या, सबै भट्किएका छन् भने यो चाहिँ सिनामङ्गलको पुल रहेको छ है। यो बानेश्वर र यो सिनामङ्गललाई जोड्ने पुल रहेको छ। अब हामी पशुपतितिर लाग्दैछौँ यो कोरिडोर हुँदै। यतापट्टि खण्ड चाहिँ बनाउन त बनाइँदैछ, अझै बाँकी रहेका छन्। यता पार्कहरू निकालिएका छन्। अनि यही पार्क सँगसँगै उतापट्टि पारिपट्टि पनि यस्तै खालका पार्कहरू बनाइएका छन्। यहाँनिर हेर्न सकिन्छ, त्यहाँनिर पार्कहरू बनाउने कामहरू चलिरहेका छन् भने यतापट्टि खण्डमा चाहिँ अझै फुटपाथ निर्माणको कार्यहरू धेरै गरिएको छैन भने यहाँनिर पनि केही घरहरू भट्किएका रहेछन्, जुन खलाको मापदण्ड अनुसार नरहेको कारणले गर्दाखेरि चाहिँ घरहरू चाहिँ हटाइएका छन् केही घरहरू। अब हामी यहाँबाट पारी जानेछौँ, पारीबाट तपाईँलाई देखाउनेछौँ। यो चाहिँ तल बागमती नदी रहेको छ भने हामी पारीपट्टि आइसकेका छौँ। पारीपट्टिका दृश्यहरू हेर्न सक्नुहुन्छ। कोरिडोरमा त मजाको फुलहरू फुलिरहेका छन्, यो देख्न सकिन्छ। अनि यता खण्डमा पनि अझै फुटपाथहरू नयाँ ब्लकहरू ओछिनेछन्। अहिले हालको लागि चाहिँ यो जुन ब्लक देखिराख्नु भएको छ यो चाहिँ पुरानै ब्लक रहेको छ। अनि पारिपट्टि चाहिँ तिलगङ्गा हस्पिटल रहेको छ, आँखाको हस्पिटल। यो खण्ड हेर्न सक्नुहुन्छ। हामी ऊ त्यहाँ गएर देखाउनेछौँ।
यो देखिराख्नु भएको छ, यो चाहिँ बागमती नदी रहेको छ। त्यहाँनिर बेरियरहरू राखिएका छन् ताकि त्यहाँबाट बोतलहरू, प्लास्टिकहरू त्यहाँनिर आयो भने त्यहाँनिर थुप्रिन्छन्, रोकिन्छन्। त्यसपछि तलपट्टि पानी मात्रै आउने गर्दछ। त्यसको लागि सरसफाइको लागि भनेर त्यहाँनिर राखिएका छन्। यो चाहिँ बागमती नदी रहेको छ। अब हामी पशुपति क्षेत्रतिर आइसकेका छौँ। अनि साथीभाइ इष्ट मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूलाई चाहिँ लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूलाई सब्सक्राइब गरिदिनु होला। जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी यस्ता यस्तै खालका भिडियोहरू लिएर आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।